सप्तरीको डाक्नेश्वरी नगरपालिका वार्ड नम्बर 8 यसको परिचय भए पनि गत वैशाखसम्म यस गाउँमा बिजुली समेत बल्दैनथ्यो। टुकी र लालटिनले दिने उज्यालोलाई नै चित्त बुझाउनु पर्थ्यो। यही गाउँमा यस्तो पनि परिवार थियो जसलाई उज्यालोको समेत अर्थ थिएन, अर्थात् दृष्टिविहीन थियो यो 17 जनाको संयुक्त परिवार। 3 महिना अघिसम्म यसरी जीवन गुजारिरहेको प्रभावपट्टि टोलका यी बासिन्दाको जीवन एक्कासी बदलिएको छ। उनीहरूले बस्नका लागि चिटिक्क परेको यस्तो घर उपहार पाएका छन्। हो, कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडेले मिलेर बनाएको संस्था जिग्री पाँडे फाउन्डेसनले यी घर बनाएर दृष्टिविहीन मण्डल परिवारलाई अर्पण गरेका हुन्। काम सुरु गरेको 3 महिनामा नै दृष्टिविहीन आवास निर्माण परियोजना सम्पन्न भएको हो। यो तिनै दृष्टिविहीनलाई घर हस्तान्तरण गर्ने कार्यक्रमको दृश्य हो। गरिब, दलित र श्रवण शक्ति गुमाएको परिवार खोजेर जिग्री पाँडे प्रतिष्ठानले त्यस दिन घर अर्पण गर्यो जुन दिन जिग्री अर्थात् कुमार कटेलको जन्मदिन थियो। सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवाल र कुमारका दाजु सीताराम कटेल धुर्मुसले संयुक्त रूपमा घरको चाबी हस्तान्तरण गरेका थिए। कार्यक्रम सञ्चालन गरिरहेका पाँडे अर्थात् अर्जुन घिमिरेको निर्देशनमा कुमारको बर्थडे केक काटेर कार्यक्रमको बिचैमा सेलिब्रेसन गरिएको थियो। प्रमुख अतिथिको रूपमा सप्तरीको यस कार्यक्रम पुगेका दाई सीतारामले मन्तव्य राखिरहँदा भाइ कुमार यसरी भक्कानिएका थिए।
मेरा दुईटा भाइहरू अर्जुन भाइ, कुमार भाइ दुईटै समान छन्। त्यसमध्ये पनि मेरो भाइ कुमार कटेलको आज जन्मदिन। जन्मदिनको अवसरमा यत्रो महत्त्वपूर्ण उपहार दियो। एउटा दाजुको नाताले, परिवारको एउटा सदस्यको नाताले मेरो लागि पनि जिन्दगीको सबैभन्दा ठुलो खुसीको दिन हो कि परिवारको सदस्यले असल काम गरेर, सकारात्मक सोच लिएर, दुखी पीडित असहाय अशक्तका लागि काम गरेर मलाई खुसी बनाएको र हाम्रो सिङ्गो परिवारलाई खुसी बनाएको महत्त्वपूर्ण दिन हो। देशमा भुइँचालो गइसकेपछि हामी यो देशको जिम्मेवार नागरिक हो। सरकारको सबैतिर ध्यान नपुगेको हुन सक्छ, सरकार सबै ठाउँमा नपुगेको हुन सक्छ। सरकारलाई सघाउनु हामी सम्पूर्ण नेपालीको दायित्व हो अथवा नागरिकको दायित्व हो भन्दै त्यो महसुस गर्दै हामी विगत 2 वर्षदेखि सरकारलाई नै सघाउँदै, सरकारलाई नै बलियो बनाउँदै, घचघचाउँदै, काहीँ दबाब दिँदै त, काहीँ सरकारबाट सिक्दै त, काहीँ सरकारलाई सिकाउँदै त हामी निरन्तर दुखी पीडित असहायहरूकै लागि काम गरिरहेका छौँ। यसरी काम गर्दाखेरि सबैभन्दा ठुलो आनन्द मिल्दो रहेछ, आत्मसन्तुष्टि मिल्दो रहेछ। जसले राष्ट्रका लागि, समाजका लागि काम गर्ने भनेर अठोट लिएर अगाडि बढ्नु भएको छ, उहाँहरूले एकपटक यस प्रकारका दुखी पीडित असहायका लागि, समग्र नेपाली दाजुभाइ दिदीबहिनीका लागि काम गरेर त हेर्नुहोस् आत्मसन्तुष्टि र आनन्द कस्तो हुन्छ भन्ने कुरा आजको यो समारोहबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सबै देशभरिका पीडाहरूलाई मलमपट्टि लगाउनका लागि हामीसँग धन त छैन, मन छ। सबभन्दा ठुलो मन हो। तपाईँहरूमा पनि त्यो मन हुन आवश्यक छ कि आजदेखि सबैजना विकास प्रेमी बन्नु पर्यो। आजदेखि तपाईँहरू जुन नकारात्मक सोच राख्नुहुन्थ्यो भने त्यो नकारात्मक सोचलाई त्यागेर सकारात्मक सोचको विकास गर्दै अगाडि बढ्नुहोस् र मेरो देश मैले बनाउनु हो, मेरो गाउँ मैले बनाउने हो, मेरो घर मैले बनाउने हो, म गर्छु। यो धरतीमा जन्मेपछि मैले केही न केही यो माटोको लागि योगदान पुर्याउनु पर्छ भन्ने हिसाबमा तपाईँहरू सही हिसाबमा हिँड्नुभयो भनेदेखि एक न एक दिन तपाईँ हामीले कल्पना गरेको देश नेपाल, विकासको गतिमा अगाडि बढेको देश नेपाल हामीले नै बनाउन सक्छौँ।
दाईको सारगर्भित मन्तव्य सुनेपछि प्रतिष्ठानको अध्यक्ष समेत रहेका भाइ कुमारले पनि मन छुने भाषण गरेका थिए।
वास्तवमा यो 3 घर बनाउन चाहिँ कसरी सुरु भयो भन्ने विषयमा थोरै जानकारी गराउन चाहन्छु म। हामी यो ठाउँमा पहिला राहत लिएर आएका थियौँ। काठमाडौँबाट रमेश प्रसाद शाह, म, अर्जुन घिमिरे र हाम्रो अशोक धिताल दाई, बाहुनदन दाई, हामी यहाँ केही राहत पुर्याउनका लागि आएका थियौँ र हामीलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने सप्तरी युथ नेपालका सम्पूर्ण पदाधिकारीहरू, उहाँहरूलाई सम्मान र नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको पहलले रमेश प्रसाद शाहज्यूसँग पुगेपछि मसँग कुरा गर्नुभयो, कुमारजी केही गर्न सकिन्छ भनेपछि एउटा घर बनाउने प्लानिङ गरेका थियौँ, 3टा घर बनाउनु पर्ने भयो। ठिक छ, हामी कलाकार, हामीसँग सहयोगी मन थियो, सप्तरी युथ नेपाल रमेश प्रसाद शाह हुनुहुन्थ्यो। आँट गऱ्यौँ, 30 लाखको लागतमा 3टा घर बनाउने आँट बोकेर, सपना बोकेर यहाँबाट बाहिरिँदै गर्दा डर लागिरहेको थियो। समाजसेवाको क्षेत्रमा, दुखी पीडितको क्षेत्रमा पहिलोचोटि यति ठुलो आँट गर्दैथ्यौँ हामी। यो पुरा गर्न सकिन्छ कि सकिँदैन, सकिएन भने ती पीडितले बाँधेको सपना तुइयो भने उहाँहरूको भावना कति रुन्छ, उहाँहरूको मन कति रुन्छ भन्ने हामीलाई लागिरहेको थियो। यहाँबाट फर्किएपछि हाम्रो दियो ज्यानले हामीले सायद हामी विभिन्न काठमाडौँका कार्यालयमा सङ्घ संस्थाका ढोका ढकढकाउन पुगेका छौँ। हामी यो दृष्टिविहीन परिवारका लागि घर बनाउनका लागि हामी व्यक्तिगत भेटघाटमा धेरै दौडेका छौँ। विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै रिक्वेस्ट गरेका छौँ। सबैजनाको सहयोग, सबैजनाको समर्थन, सल्लाह र सुझावले अन्तत हिजो त्यो जाडो एकातिरबाट छिरेको जाडो अर्कातिरबाट निस्किने झोपडी आज बस्न लायक दृष्टिविहीनको चाहिँ छानोको रूपमा निर्माण गर्न सफल भइएको छ। अत्यन्त खुसी लागेको छ। र आज मेरो जन्मदिन पनि 4 गते मेरो आदरणीय दाई सीताराम कटेल धुर्मुस, जो राष्ट्र नायक भन्छु म, पहिला हामीले इतिहास पढेको थियो राष्ट्र निर्माता पृथ्वीनारायण शाह भनेर, आज यो देशमा विकास हुनुपर्छ भनेर विकास निर्माताको रूपमा अगाडि बढ्नुभएका मेरा आदरणीय दाई धुर्मुस दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँको उपस्थितिमा यसरी उहाँहरूले देखाएको बाटो, उहाँहरूले सिकाएको बाटो राष्ट्र निर्माणमा हरेक नागरिकको दायित्व हुन्छ। सानो सानो प्रयास गरियो भने पनि ठुलो परिवर्तन गर्न सकिन्छ भनेर जसरी उहाँहरूले राष्ट्रमा पाठ सिकाउनु भएको छ, त्यसको एउटा अभियन्ता भएर, एउटा हिस्सेदार भएर सानो एउटा प्रयासले आज यो काम गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र यो काम सम्पन्न गर्नका लागि जिग्री पाँडे प्रतिष्ठान नेपालबाट आर्थिक सङ्कलन, विभिन्न चाहिँ बुद्धिजीवी, विभिन्न क्षेत्रका दिग्गज व्यक्तिहरूसँग सल्लाह सुझाव लिने काम हामीले काठमाडौँमा बसेर गऱ्यौँ होला, निरन्तर हामी यहाँ कन्ट्याक्टमा रह्यौँ होला। तर यो परियोजनालाई फिल्डमा बसेर सम्पन्न गराउनका लागि अत्यन्तै ठुलो, मैले जति शब्द खर्च गरे पनि त्यो शब्द कम हुन्छ। आदरणीय प्रिय भाइ विकास राज पाण्डेलाई अत्यन्तै सम्मान र नमन व्यक्त गर्न चाहन्छु, अहिले सम्झिन चाहन्छु। र यो परियोजना निर्माण गर्नका लागि धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रहेर चाहिँ प्राविधिक र भौतिक सहयोगका लागि सम्पूर्ण मोनिटरिङ, कोअर्डिनेसन, इन्जिनियरिङ सबै चिज गरिदिएर हाम्रो फाउन्डेसनको पनि दाहिने हात भन्न चाहन्छु म अर्जुन नेउपाने सर, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो परियोजनामा धेरैजना जोडिनु भएको छ, नाम छुट्न सक्छ, क्षमा प्रार्थी छु। सबैभन्दा पहिला देश विदेशमा बस्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। यो परियोजना हामीले आँट्यौँ होला, तर तपाईँहरूले पुरा गरिदिनु भएको हो र पुरा गर्दै गर्दा पनि हामीलाई 5,14,405 रुपियाँ अभाव हुँदाहुँदै हामीले यो परियोजना हस्तान्तरण गरेका छौँ। फेरि पनि सहयोगी सम्पूर्ण मनहरूलाई हामी अपिल गर्न चाहन्छौँ र यो पैसा हामी जुट्छ, हामीले सहयोग गरिदिनुहुन्छ, किनकि हामीले सत्कर्म गरेका थियौँ। मैले सुन्छु मधेसमा संशोधनका कुराहरू सुनिरहेको छु। मधेसबाट संशोधनकै कुरा उठाउनुहुन्छ कि सम्पूर्ण मधेसी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, सडक पिच गरेर एक हप्ता पनि नटिक्ने ठगा दलाली भ्रष्टाचारी ठेकेदारहरूलाई चाहिँ संशोधन हुनु पर्यो तराईबाट भन्ने मुद्दाहरू उठाउनुहोस्। पढ्न नपाएका विद्यार्थीहरूले तराईमा पढ्न पाउनुपर्छ, सरकारले पढाउनुपर्छ भन्ने मुद्दा उठाएर संशोधन माग राख्नुहोस्। उपचार गर्न पाउनु भएको छैन भने उपचार हुनुपर्छ, हामी जनताको, हामीलाई चाहिएको उपचार हो, त्यो संशोधन मुद्दा राख्नुहोस्। भ्रष्टाचार गरेर तराई डुबाएको छ, तराईमा चाहिँ वर्षौँदेखि चाहिँ तराईको विकास गर्छु भनेर तर सिङको पनि नभाँचेका नेताहरूले तराईबाट करोडौँ अरबौँ भ्रष्टाचार गर्नुभएको छ भने ती नेताहरू तराईबाट आउट हुनुपर्छ भनेर त्यस्ता संशोधन मागेर राख्नुहोस्। र देशलाई चाहिएका पार्टी कस्ता हुन् भने अब धुर्मुस सुन्तली फाउन्डेसन जस्ता पार्टी चाहिएको हामीलाई 180वटा, 180 कतिवटा सुन्छु म, 180वटा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसन जस्ता पार्टी चाहिएको र त्यस्ताका कार्यकर्ता भनेको विकास राज पाण्डे जस्ता चाहिएको हामीलाई, जसले समाज रूपान्तरण र सोच परिवर्तनका क्षेत्रमा काम गर्न सक्नुहोस्।
त्यस्ता सकारात्मक सोच भएका मान्छेले, त्यस्ता सकारात्मक सोच भएको टिमले देश बदल्न सक्छ। र नेताजीहरूले अहिले पहाडे मधेसे भनेर ठुलो राजनीतिको खेती गरिदिनु भएको छ, विभाजन गरिदिनु भएको छ। जनतामा को पहाडे को मधेसे कहीँ पनि विभाजन छैन। आज त्यस्तो हुन्थ्यो भने म ढाका टोपी लगाएको कुमार कटेल र रमेश प्रसाद शाह मिलेर दृष्टिविहीनका घर बनाइदिने थियो। यही हो हामी नेपाली भनेको। र हामी जय मधेस भन्छौँ, जय पहाड भन्छौँ, जय हिमाल भन्छौँ। जय भनेको एउटै हुन्छ, जय नेपाल। सबैजनाले भन्नुहोस् जय नेपाल। यति मनमा राख्नुहोस्। आज तराईलाई बित्दा, आज तराईमा पीडा हुँदा म जान्दिनँ म कहाँ जन्मेँ, म नेपाली भएर यहाँ सेवा गर्न आएको हो। भोलि पहाडमा दुख्दाखेरि तपाईँहरू मधेसे तराईवासी भएर होइन, नेपाली भएर सहयोग गर्न जानुहोस्। तराई यत्रो कृषि प्रधान ठाउँ छ, यहाँनिर त अत्याधुनिक औजारहरू ल्याएर, कृषिका एक्सपर्टहरू ल्याएर, कृषिका ट्रेनिङ दिएर यहाँको चाहिँ उत्पादन बढाउनु पर्ने म कोहीसँग पनि देख्दिनँ त्यो भिजन। राम्रो फराकिलो बाटा बनाउनु पर्ने, रङ्गशाला बनाउनु पर्ने, विश्वविद्यालय बनाउनु पर्ने, यहाँ विकासतिर कसरी जान सकिन्छ त्यता लाग्नुपर्ने। तर त्यतातिर नगएर खालि हामी मधेस बन्द गर्न, मधेसमा टायर बाल्न र मधेसलाई चाहिँ सधैँ विकासको हिसाबमा पछाडि पार्न मात्रै लागिरहेछौँ कि जस्तो लाग्छ मलाई। यहाँ हामी को सिडिओ, को एलडिओ, को कहाँको प्रमुख, को कलाकार, को पत्रकार, सबै चिज बिगारेर एकचोटि राष्ट्र निर्माण गर्नु छ, हाम्रो ठाउँ बनाउनु छ भनेर हामी होमिने हो भने हाम्रो देश बनाउन कति पनि समय लाग्दैन। सबैजनाले हातेमालो गर्ने हो भने त्यसरी पनि अगाडि बढौँ। र अन्त्यमा म आज यो अवसरमा चाहिँ अहिले म सम्झिन चाहन्छु धुर्मी सुन्तली फाउन्डेसनको अर्को दलिलो खम्बा मेरो आदरणीय भाउजू कुञ्जना घिमिरे सुन्तली 4 गते बर्थडे सहित घर हस्तान्तरण गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। बर्थडेमा पीडित परिवारलाई सबैभन्दा राम्रो उपहार त्यही हुन्छ, त्यसरी गर्दा राम्रो हुन्छ भन्नुभएको थियो। आज यहाँ उपस्थित हुनुहुन्न, त्यही पनि सम्झिन्छु। उहाँकै कारणले, उहाँले दिएकै सल्लाहले आज यो कार्यक्रम राख्ने मौका पाइयो। उहाँलाई एकदमै धन्यवाद। र सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई पनि धन्यवाद। र अन्त्यमा यो अवसर आज जन्मदिन, अर्को वर्षको साउन 4 गते पनि यसरी नै कुनै पीडित समुदाय, कुनै पीडित गाउँमा बसेर पीडित नेपालीहरूको सेवा गर्दै यसरी केक काटेर मनाउन पाऊँ। तपाईँहरूको माया, आशीर्वाद र सल्लाहले हरेक नेपालीले चाहिँ बर्थडे अथवा म्यारिज एनिभर्सरी होला, हरेक फङ्सनलाई चाहिँ अब समाज सेवाको क्षेत्रमा लाउने, हरेक एक दिनलाई यस्ता महत्त्वपूर्ण दिनलाई चाहिँ समाज सेवामा लाउने हो भने पनि धेरै पीडित, धेरै गरिब नेपालीहरूले ठुलो राहत महसुस गर्नुहुन्छ। सुरुवात गर्ने हो, हामी युवाले सुरुवात गर्ने हो, सकारात्मक सोच राखेर सुरुवात गर्ने हो। सबैलाई यही अपिल गर्दै उपस्थित भइदिनु भयो आमन्त्रित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई धन्यवाद। काठमाडौँबाट आउनुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद। यहाँका सम्पूर्ण धन्यवाद। र यति भन्दै यो कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
उनले दाईलाई आदर्श मानेर काम गरेको बताउन कन्जुस्याइँ गरेनन्। एकजना महापुरुषसँग दाई सीतारामको तुलना गर्न समेत भ्याए कुमारले। यी तीन घर बनाएर हस्तान्तरण गर्नुका साथै जिग्री पाँडे प्रतिष्ठानले यस प्रभापट्टि टोलमा बिजुली पुर्याएर उज्यालो समेत बाँडेको थियो। गाउँलेलाई बिजुलीको उज्यालो र यो असहाय दृष्टिविहीन परिवारलाई मनै उज्यालो पार्ने छानो उपहार दिएर पुण्य कमाएको छ जिग्री पाँडे प्रतिष्ठानले। हाम्रो कामना यस्ता पुण्य कामले निरन्तरता पाइरहोस्।